नेप्से सँगसँगै केही वाचलिस्टहरू फेरि पनि लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। धेरैजना साथीहरू चाहिँ वाचलिस्टको पनि वेटिङमा बसिरहनु भएको थियो र वाचलिस्टको लागि चाहिँ हाम्रो बजारले पनि साथ दिनुपर्ने हुन्छ। पहिला हामी नेप्सेकै एनालाइसिस गरौँ है त। नेप्सेमा चाहिँ हेर्नु है त के छ भन्दाखेरि जुन यो एउटा तलबाट ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ यही ट्रेन्ड लाइनमा चाहिँ टच गरेको छ है त हिजोको क्यान्डल। अब भोलिको बजार यो ट्रेन्ड लाइनभन्दा तल क्लोजिङ दियो भने चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2800को लेभल हुनेछ। अब 2800मा आएर चाहिँ बजार के हुन्छ हेरौँ पहिला। यदि 2800 भन्दा पनि तल ब्रेकडाउन गऱ्यो भने चाहिँ हाम्रो अर्को स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2600को लेभल हुनेछ है त। पहिला अब भोलिको बजार हेरौँ। भोलिको बजार चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन गर्छ कि गर्दैन, यो इम्पोर्टेन्ट हुनेछ एकदमै। र हामी यसलाई फिबोनाचीबाट हेर्दाखेरि चाहिँ हेर्नु है त, फिबोनाचीबाट चाहिँ के छ भन्दाखेरि फिबोनाचीले पनि ट्याक्क यो तल लोबाट माथि आइ तान्दाखेरि अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ फिबोनाचीले चाहिँ 2800सम्म चाहिँ आत्तिनु पर्दैन। 2800 भन्दा तल गयो भने चाहिँ स्टप लस अथवा सेल गरेर चाहिँ तल आएको बेलामा बाई गर्नु भनेर यो फिबोनाचीले चाहिँ भनेको छ। अब तपाईँहरूले यो 2800सम्म चाहिँ होल्डै गर्दा राम्रो हुन्छ है त। यदि एकदम फास्ट बाई सेल गर्नुहुन्छ भने चाहिँ भोलिको यो ट्रेन्ड लाइन ब्रेकडाउन भयो भने चाहिँ तपाईँहरूले सेल गरेर चाहिँ यो 2800को वरिपरि आएर बजार हेरेर चाहिँ के लेभलमा बाई गर्न सक्नुहुन्छ है त। सो अब अहिलेको लागि चाहिँ 2800सम्म होल्डै गर्दा राम्रो। र हामीलाई 1 आवरमा हेरौँ है त। 1 आवरमा चाहिँ के छ भन्दाखेरि यदि भोलि बजार यहीँबाट चाहिँ यसरी माथि गयो भने चाहिँ तपाईँहरूले यो सेलको लागि नहेर्नु होला। र भोलि यो 2890 भन्दा तल गयो भने चाहिँ केही लेभलमा स्टप लस गरेर चाहिँ यो 2800को वरिपरि बजारको अवस्था हेरेर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। र तपाईँहरूले लङ टर्मको लागि स्टिकहरू छ भने चाहिँ तपाईँहरूले 2800सम्म चाहिँ होल्डै गर्दा केही हुँदैन है, होल्डै गर्दा बेटर होला। अहिलेको लागि त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन, यो माइनर करेक्सनै हो। र तपाईँहरूलाई मैले वाच लिस्ट लिएर आएको थिएँ एनआरएम भन्ने कम्पनी। एनआरएम मैले अस्ति पनि एनआरएम भनेको थिएँ। यो चाहिँ के छ भन्दाखेरि यो पहिलाको हाई कति छ भने 480को लेभललाई यसरी ब्रेकआउट गरेर चाहिँ फेरि यही लेभलमा आउन खोज्दैछ। हेर्नु है त, यो 480लाई ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर अहिले फेरि यहीँ आउन खोज्दैछ। हामीले पहिला यहाँनिर एकचोटि बाई गरेको थियौँ र यहाँनिर सेल गरेको थियौँ। अहिले फेरि यही जोनमा आउँदैछ 480देखि 90को लेभलमा। यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ एनआरएम। र अर्को रहेको छ पिएमएचपिएल है त। पिएमएचपिएल हामीले के भनेको थियौँ भन्दा पहिला पनि हामीले भिडियोमा वाच दिएका थियौँ। हामीले यो जोन यहाँनिर यो ब्रेकआउट हुने बित्तिकै हामीले यहाँनिर बाई गरेको थियौँ 280-90को लेभलमा। त्यसपछि हामीले यो माथि लगभग 40तिर सेल गऱ्यौँ। अहिले फेरि यो त्यही जोनमा आउँदैछ है, यो 280को लेभलतिर आउँदैछ। तपाईँहरूले यसलाई बिस्तारै पार्सियली रूपमा बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 340 हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 400को लेभल हुनेछ है त। र हिजो अस्तिको भिडियोमा चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, त्यसको म केही रिप्लाईहरू गर्नेछु मोबाइलमा हेरेर। हाम्रो एउटा सरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि Vijay sir PMHPL buy zone है त। भर्खरै मैले पिएमएचपिएल नै भने, पिएमएचपिएलको बाई जोन भनेको चाहिँ हो 270देखि 280को लेभलमा तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 340 है त। विजय सर शिवम र सर्वोत्तमको टार्गेट स्टप लस हेरिदिनु भन्नुभएको छ त। शिवम हेरौँ है त, शिवममा के छ? शिवममा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले यसलाई यो तलबाट ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ यदि भोलि यो 670को लेभल 675को लेभल चाहिँ ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँहरूले केही लेभलमा स्टप लस गरेर यो 610को लेभलतिर हेर्न सक्नुहुन्छ है, यो 610को लेभलतिर। र भोलि यदि यहीँबाट बजार फर्क्यो भने चाहिँ तपाईँहरूले यसलाई होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँहरूले 770को लेभल हुनेछ है त। र अर्को कमेन्ट गर्नुभएको छ, एक एकवटा कमेन्ट मात्रै पढ्छु है त। विजय सर अप्परको बाई जोन अनि टार्गेट हेरिदिनु न भन्नुभएको छ है। अप्पर हेरौँ है त। अप्पर चाहिँ तपाईँहरूले यसलाई चाहिँ विकलीमा हेर्दाखेरि बाई जोनमा आउन खोज्दैछ। तपाईँहरूले चाहिँ यसलाई 240देखि 250को लेभलसम्म हेर्न सक्नुहुन्छ है त। यो लेभलमा तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ 240देखि 250को लेभलमा।
र यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो पहिलाको हाई 340को लेभल है त। 340को चाहिँ तपाईँहरूको फर्स्ट टार्गेट हुनेछ है त। अप्पर 240देखि 230को लेभलमा चाहिँ पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त। अर्को छ पिएमएलआई। पिएमएलआई सर, पिएमएलआईको हेरिदिनु न, टार्गेट प्लस सपोर्ट भन्नुभएको छ है त। पिएमएलआई पनि के भएको छ भन्दाखेरि तपाईँले यो हेर्नु है त, पहिलाको हाई, यो पहिलाको हाईमा चाहिँ यसरी आउन खोज्दैछ है त। तपाईँहरूले यसलाई यो जोनमा चाहिँ पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। यसको बाई जोन भनेको चाहिँ 640देखि 650को लेभलतिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यो पहिलाको हाईलाई चाहिँ यसले ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर यसरी रिटेस्ट गर्न आउँदै खोज्दैछ। यो लेभलमा तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ र यसको बोनस पनि घोषणा गरिसकेको छ। सो यसलाई बिस्तारै पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त, बजार हेरेर। विजय सर, एनएलजीको टार्गेट हेरिदिनु न, राइट पनि आउनु लागेको रहेछ भन्नुभएको छ। एनएलजीको चाहिँ राइट पनि आउँदैछ। एनएलजीमा चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ यसको पहिलाको हाई हेर्नु है। एनएलजीमा चाहिँ यसको यो पहिलाको हाई कति छ भन्दाखेरि 995 हजारको लेभल। यसलाई चाहिँ ब्रेकआउट गर्यो, अहिले फेरि यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्टको लागि आउँदैछ। तपाईँहरूले यसलाई हजारको वरिपरि बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको 1300 है। यसको राइट पनि आउँदैछ, एकदम फन्डामेन्टल स्ट्रङ छ। यसलाई हजारको आसपासमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को कमेन्ट छ, एमइएचएलको टार्गेट र स्टप लस हेरिदिनु न भन्नुभएको छ है त। एमइएचएल हेरौँ है त। एमइएचएल यसलाई चाहिँ डेमा हेरौँ। एमइएचएलको चाहिँ स्ट्रङ सपोर्ट भनेको चाहिँ तपाईँहरूले 380को लेभल हेर्न सक्नुहुन्छ। 380 भन्दा तल आयो भने चाहिँ तपाईँहरूले स्टप लस गरेर यो 340को लेभलतिर बाईको लागि हेर्न सक्नुहुन्छ। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 450-60को लेभल हुनसक्छ है त। तपाईँहरूले यसलाई 380को लेभलसम्म चाहिँ होल्डै गर्नु होला। सो आजको लागि यति नै। र यस्तै तपाईँहरूलाई कुनै पनि कम्पनीको टेक्निकल एनालाइसिस हेर्न मन छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको चाहिँ म तपाईँहरूको कमेन्ट पढेर चाहिँ म रिप्लाई गर्नेछु। र हामी जाऊँ फेरि नेप्से नैतिर। भोलिको लागि चाहिँ तपाईँहरूको स्ट्राटेजी कस्तो हुन्छ भन्दाखेरि भोलि 2890 भन्दा तल क्लोजिङ है, क्लोजिङ बेसिसमा 2890 भन्दा तल क्लोजिङ दियो भने चाहिँ बजार 2800सम्म आउन सक्छ। यदि यहीँबाट बजार फर्क्यो भने चाहिँ तपाईँहरूले अन्तिमतिर बाईको लागि हेर्न सक्नुहुन्छ। यसरी सुरुमा बजार घटेर माथि पनि जान सक्छ र सुरुमा बजार बढेर फेरि यो 2890 भन्दा तल क्लोजिङ पनि दिन सक्छ है त, जे पनि हुनसक्छ। र अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2800को लेभल हुनेछ। यतिखेर चाहिँ तपाईँहरू क्यासमै बस्दा राम्रो। सो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र तपाईँहरूलाई कुनै पनि कम्पनीको स्क्रिप्टहरूको हेर्न मन छ, टेक्निकल एनालाइसिसको हेर्न मन छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र म अर्को भिडियोमा चाहिँ तपाईँहरूको नाम र कमेन्टको बारेमा चर्चा गर्नेछु। आजको लागि यति नै,